सेवारानी नमस्ते, नमस्कार सम्पूर्ण हाम्रो भ्युअर साथीहरूलाई। आज फेरि पनि मैले भुन्टी सिरियलको 273को रिभ्यू लिएर उपस्थित भइसकेका छु। स्वीकार्नुहोस् हजुरको माझमा। र यस हाम्रो सेङ्गुरीफोङ अफिसियललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला है। र यदि नयाँ साथी हुनुहुन्छ भने र यस हाम्रो आजको छोटो 2-3 लाइनको रिभ्यूमा चाहिँ यस हाम्रो भूमिका र हाम्रो ओख्लेको थियो। अब त्यस पछाडि चाहिँ हाम्रो अर्को रिभ्यूमा चाहिँ हामीले भुन्टी र आफ्नो दाइ दुईजना एकदमै टेन्सन र चिन्तित थिए, किनकि हाम्रो भुन्टीको दाइको र भुन्टीको मम्मी आमा।
सेवारानी नमस्ते, नमस्कार सम्पूर्ण हाम्रो भ्युअर साथीहरूलाई। आज फेरि पनि मैले भुन्टी सिरियलको 273को रिभ्यू लिएर उपस्थित भइसकेका छु। स्वीकार्नुहोस् हजुरको माझमा। र यस हाम्रो सेङ्गुरीफोङ अफिसियललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला है। र यदि नयाँ साथी हुनुहुन्छ भने र यस हाम्रो आजको छोटो 2-3 लाइनको रिभ्यूमा चाहिँ यस हाम्रो भूमिका र हाम्रो ओख्लेको थियो। अब त्यस पछाडि चाहिँ हाम्रो अर्को रिभ्यूमा चाहिँ हामीले भुन्टी र आफ्नो दाइ दुईजना एकदमै टेन्सन र चिन्तित थिए, किनकि हाम्रो भुन्टीको दाइको र भुन्टीको मम्मी आमा चाहिँ एकदमै बिमारी हुनुहुन्छ, सिकिस्त बिमारी र हस्पिटलमा एडमिट गरिरहेका छन्। र त्यतिखेरै एकदमै मम्मी चाहिँ एकदम सिकिस्त बिमारी भएर बसिराखेको बेलामा हाम्रो जुन भुन्टी र भुन्टीको दाइसँग चाहिँ अलिकति हाम्रो पैसाको अभावको कारणले चाहिँ अलिकति हाम्रो उपचार चाहिँ राम्रो नभएको हुनाले एकदमै टेन्सन लिइराखेका छन् हाम्रो भूमिकाको दाइ टोकले र हाम्रो भूमिकाको भाउजू भुन्टी र भूमिकाको दुईजना एकदमै टेन्सनमा छन्। र त्यतिकैमा टोकले भन्छ कि आफ्नो बहिनीलाई एकदमै साह्रै बिमारी हुनुहुन्छ, हामीसँग पैसा पनि छैन अलिक, अनि हस्पिटलमा मम्मीलाई उपचार पनि राम्रो भएको छैन भन्दै आफ्नो बहिनीलाई भन्छन्। र भुन्टी पनि एकदमै टेन्सन भएर दाइ सकेसम्म पैसा खोजेर र कता के के गरेर पनि आमाले चाहिँ राम्रो उपचार गर्नुपर्छ है भन्ने सल्लाह दिनुहुन्छ हाम्रो भुन्टीले। र टोकलेले पनि आफ्नो दाजुलाई चाहिँ सल्लाह सुझाव दिइराखेको अवस्थामा जुन आफ्नो दाजु थियो दाजुले चाहिँ खोजिराखेको अवस्था छ। र बहिनी पनि भन्छन् म चाहिँ अब जे भए पनि म थोरै केही काम गर्नेछु, तपाईँहरू अरू ठाउँमा भए पनि पैसा खोजेर पनि उपचार गर्नुपर्छ भन्ने कुरो हाम्रो सल्लाह दिइराखेको हुन्छ हाम्रो भुन्टीले चाहिँ। फाइनली हाम्रो टोकलेले चाहिँ के भन्नुहुन्छ भने अब एकदमै पैसाको अभाव छ, पैसाको अभाव हुने बित्तिकै हाम्रो राम्ररी उपचार हुन नसक्ने अवस्था हुन्छ, त्यही भएर हामीले अलिकति पैसाको व्यवस्था गर्नुपर्ने हुन्छ भन्ने हाम्रो टोकलेले भन्दै हाम्रो भूमिकाले भुन्टीले भन्नुहुन्छ आफ्नो बहिनीलाई। र बहिनी भन्छन् जसरी भए पनि उपचार गर्नुपर्छ हाम्रो आमालाई, पछि म कमाएर भए पनि म तिर्नेछु, आजदेखि काम सुरु गर्नेछु भन्दै हाम्रो भुन्टी भन्दै हुनुहुन्छ भन्छन् भने। अनि फाइनली लास्ट स्टेपमा चाहिँ हाम्रो टोकलेले चाहिँ आफ्नो ससुरालाई कल गरेर भन्छन्, ससुरा बा मलाई एकदमै पैसाको खाँचो छ, अलिकति सहयोग गरिदिनु पर्यो भन्ने कुरा गर्नुहुन्छ। र त्यतिखेरै चाहिँ हाम्रो टोकलेको ससुराले पनि भन्नुहुन्छ पैसा अब एकदमै महँगो खर्च लाग्छ होला, हामीले उपचार गर्न नसक्ने खालको उहाँले भन्नुहुन्छ।
र भन्दा भन्दै फेरि पनि टोकलेले एकदमै पछि म कमाएर दिनेछु ससुरबा भन्दै उहाँले फेरि ससुरबाले पनि छोरीलाई सोध्नुपर्छ भन्ने कुरा हुन्छ। र अब छोरीलाई सोद्धाखेरि छोरीले पनि अब आफ्नो बुवालाई भन्नुहुन्छ, यदि हाम्रो मलाई पहिला नै यो घरमा नबस्ने मान्छेले अब कसरी पछि पैसा तिर्छ भन्ने उनीहरू अलिकति डर भएको हुन्छ। सो अब त्यसमा के छ भने अनि लास्ट कल गर्दाखेरि चाहिँ हाम्रो भूमिका होइन हाम्रो भुन्टीको दाजु टोक्ले रे हाम्रो आफ्नो ससुराले भन्छ, ससुराले आफ्नो छोरीलाई सोध्छ र सोद्धाखेरि चाहिँ छोरीले चाहिँ फेरि कल गऱ्यो भने घरमै बोलाएर सल्लाह गर्ने भन्दै उनीहरूले आफ्नो सल्लाह अगाडि बढाउनेछन् भन्दै अहिलेको यस छोटो रिभ्यूबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूले यस्तै यस्तै रिभ्यू हेर्दै गर्नुहोला। म दुई चार लाइनको मात्रै रिभ्यू ल्याउनेछु भन्दै अहिलेको रिभ्यूबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, बाई।
सेवारो नमस्ते नमस्कार। आज चाहिँ हामी 2025 को यस हाम्रो नेपालीहरूको फेस्टिभल मनाउनुको लागि हामी क्रिक पार्कमा आइसकेका छौँ र हाम्रो गेटमा चाहिँ एकदम भिडभाड भइसकेको छ, धेरै मान्छे भइसकेर। अनि हामी चाहिँ अघि भित्र छिरेर नि अब बाहिर निस्किने बेला भइसकेको छ। अनि let's see आजको यस हाम्रो सेलिब्रेट यो हाम्रो चाडबाड मनाउने क्रम जारी नै छ। भरे रातिको 10 बजेसम्मको प्रोग्राम हुनेछ। म चाहिँ अब फर्किने बेला भइसकेको अवस्था छ। सो त्यही बेला छोटो थोरै यो क्रिक पार्कको भ्यू चाहिँ लिएको छु है त साथीहरू। यो सबै साथीहरूले यस हाम्रो क्रिक पार्क चाहिँ यहाँनिर रहेछ। म पनि सेकेन्ड टाइम आएको हो र पनि बिर्सिसकेको अवस्था रहेछ है। अनि यो पारामा सबैजनालाई क्रिक पार्कको भ्यू चाहिँ मैले लिइराखेको छु, हेर्दै गर्नु है साथीहरू। Thank you everyone, happy festival, thank you.